भत्काउन, बिगार्न र ढुङ्गा हान्नको लागि जो कसैले भिड जम्मा गर्न सक्दो रहेछ, तर काम गर्नको लागि जो कसैले भिड जम्मा गर्न सक्दो रहेछ, त्यसको लागि एउटा सच्चा लिडरसिपको खाँचो पर्दो रहेछ। त्यो एउटा सच्चा लिडर हो माननीय हर्क साम्पाङज्यू, जसले भत्काउन, बिगार्न र ढुङ्गा हान्नको लागि कहिले पनि भिड जम्मा गर्नु भएन। उहाँले देशको लागि, ठाउँको लागि एकदमै काम गर्नको लागि भिड जम्मा गर्नुभयो र त्यो भिड जम्मा गराउन सक्ने क्षमता र त्यो लिडरसिप चाहिँ उहाँमा छ। उहाँले काम गर्नकै लागि यति प्रेरित गर्नुहुन्छ हैन, त्यो पनि अब हेर्नु है, फ्रीमा काम गर्नुपर्ने, फ्रीमा काम गर्नको लागि पनि मान्छेहरू यति धेरै उत्साहित भएर आउँछन् उहाँको एक आवाजमा। भनेपछि अब बुझ्नु, मान्छेले ढुङ्गामुढा गराउनको लागि, तोडफोड गराउनको लागि, भत्काउनको लागि, बिगार्नको लागि एक शब्द बोलिदिन्छन्, त्यो अरूको लैलैमा लागेर मान्छेहरू यति धेरै जम्मा हुन्छन् हैन। किनकि मान्छेलाई त्यो अरूलाई बिगार्न, भत्काउन, लडाउन, फुटाउन उनीहरूलाई एकदमै मजा आउँछ। तर काम गर्नु भनेको एउटा यस्तो चिज हो, एउटा बनाउनको लागि जुन कुरा बनाउनु पर्नेछ त्यो बनाउनको लागि मान्छेलाई धेरै मेहनत चाहिन्छ, धेरै दिमाग चाहिन्छ हैन। अनि त्यो मान्छेहरूलाई एकजुट गराउन पनि एकदमै गाह्रो हुन्छ बनाउनको लागि। तर माननीय हर्क साम्पाङज्यूमा त्यो क्षमता छ जसले चाहिँ बनाउनको लागि, बिगार्नको लागि होइन, बनाउनको लागि त्यो भिड जम्मा गर्न सक्नुहुन्छ र आजसम्म उहाँले गरिरहनु भएको छ। जबदेखि उहाँ धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो त्यहाँदेखि उहाँले त्यो भिड जम्मा गराउन थाल्नु भएको आजसम्म पनि त्यो भिड त्यत्तिकै छ। उहाँको एक आवाजमा देशैभरि त्यो तरिकाको भिड जम्मा हुन्छ। प्रत्येक शनिबार त्यो भिडले एउटा न एउटा राम्रो काम गरेको हुन्छ, एउटा न एउटा ठाउँलाई राम्रो बनाएको हुन्छ। काहीँ वृक्षारोपण गरिरहेको हुन्छ, काहीँ भत्केको बाटो बनाइरहेको हुन्छ, काहीँ कुला कुलिसाहरू भत्केका छन् तिनीहरूलाई बनाइरहेको हुन्छ, बाढीले काहीँ क्षतिग्रस्त बनाएको ठाउँहरू हुन्छ त्यसलाई बनाइरहेका हुन्छन्, काहीँ पुलहरू निर्माण गरिरहेका हुन्छन्। मतलब माननीय हर्क साम्पाङज्यूले त्यो तरिकाको लिडरसिप देखाउनु भएको छ जसले बिगार्नलाई होइन बनाउनलाई प्रोत्साहन गर्छ। हो, यस्तो भिड जम्मा गर्नको लागि जो कसैको बसको बात चाहिँ फिटिक्कै हुँदो रहेनछ के।